गर्नुभएको छ। तपाईँले आज दिनमा सम्झिनुहोस्, लुम्बिनीको विकास हाम्रो पनि सहकार्य हुन्छ, हाम्रो पनि एकता हुन्छ। सबै राजनीतिक दललाई एक ठाउँ राखेर अहिले जुन मन्द गतिमा गएको छ लुम्बिनीको विकास, त्यसलाई द्रुत गतिमा लगेर 2-4 वर्षभित्र नेपालमा विश्वका पर्यटकहरू यहाँ भित्राउने गरी नेपालका पर्यटकहरूलाई वास्तवमा लुम्बिनीका 12वटै जिल्लासँग कनेक्टिभिटी जोडेर विश्व नेपालका 77 जिल्लाका पर्यटकीय स्थललाई जोडेर यहाँका उद्यमशीलतालाई पनि बढाउने गरी पर्यटनको विकास गर्ने गरी अगाडि बढ्नुहुनेछ भन्ने मेरो विशेष विशेष अनुरोध छ। त्यसकारण राजनीति गर्दा तपाईँहरूबाट सिक्नु पर्ने त मैले अघि भने, राजनीति गर्दा हामी कुरा त गर्छौँ, भाषण गर्छौँ, राजनीतिकर्मीले हामीले कार्यान्वयन गर्ने उल्टा गर्छौँ। फेरि हामीले भाषण गर्दा जनतालाई भनेका कुरा भन्दा फरक ढङ्गले जान्छौँ। त्यसकारण जेसीले यो कुरा चाहिँ नेपालका राजनीतिक कर्मी नेताहरूलाई सिकाउनु पर्ने परिस्थिति छ। यो परिस्थितिका बिचमा तपाईँहरू पनि राष्ट्रिय राजनीतिमा सबै दलमा विभिन्न खालको विचार, नेपालमा कुनै पनि व्यक्ति राजनीतिक दलमा नजोडिएको कोही पनि छैन। त्यसकारण तपाईँहरू जुन रूपमा जहाँ हुनुहुन्छ त्यो रूपमा तपाईँहरू जुन पार्टीमा हुनुहुन्छ, जुन आस्था बोक्दै हुनुहुन्छ राजनीतिक पार्टीमा त्यसरी सक्रिय भएर अगाडि बढ्नु भने यो देशको मुहार कमसेकम केही फेरिन सक्छ भन्ने मेरो आज वास्तवमा यो तपाईँहरूको कार्यक्रमबाट मैले कल्पना गरेँ। त्यसकारण यहाँहरूलाई तपाईँहरूलाई राजनीतिक रूपमा अगाडि बढ्नलाई पनि मैले विशेष विशेष अनुरोध गरेँ। किनभने तपाईँहरूले जुन जुन पाठशालाबाट जे कुरा सिक्नु भएको छ त्यो कुरा चाहिँ नेपालको राजनीतिलाई पनि कमसेकम डोर्याउनुहोस्, तपाईँले त्यो नेतृत्व गर्नुहोस्, त्यसमा पनि मेरो पनि साथ हुनेछ भन्ने मैले विशेष विशेष अनुरोध गरेँ। अघि त्यहाँ बस्दै गर्दा यहाँहरूको चाहिँ मैले भने आर्थिकको एउटा नेपालकै एउटा मेरुदण्ड बुटोल हो, रूपन्देही हो। आर्थिकै विभिन्न उद्यमशीलता विभिन्न खालको छ, त्यसमा पनि जगतजीका कुरा सुने मैले। यहाँ वास्तवमा जो जेसिसबाट दुई दुईजना राष्ट्रिय अध्यक्ष भइसक्नु भएको छ, अनुपमान सहीज्यू, जगत बहादुर पोखरेलज्यू, होइन, अन्य चाहिँ राष्ट्रिय उसमा चाहिँ धेरै उपाध्यक्षहरू, धेरै चाहिँ कार्यकारी भूमिका उपाध्यक्षज्यूहरू, होइन, विभिन्न उसमा चाहिँ अगाडि बढ्नु भएको छ। उद्यमशीलतामा पनि त्यत्तिकै अगाडि बढ्नु भएको छ, अरू सामाजिक क्षेत्रमा पनि त्यत्तिकै अगाडि बढ्नु भएको छ। त्यसकारण जुन रूपमा जेसिसले उत्पादन गरेर तपाईँहरूले उद्यमशीलतामा पनि जोडिनु भएको छ, आज वास्तवमा जुन किसान कृषकको चाहिँ एउटा उद्यमशीलता गर्ने साथीलाई सुदर्शन पन्थीजीलाई यहाँहरूले सम्मान गर्नुभयो, पत्रकार रेखा भूषालजीलाई सम्मान गर्नुभयो। वास्तवमा कृषि पनि त्यही पर्यटकसँग यदि पर्यटक धेरै भित्रायो भने कृषिका उत्पादन पनि महँगो बिक्री हुन्छ, अरू उत्पादन पनि वास्तवमा त्यसै कारण त्यो उत्पादन जति उद्योग कल कारखाना पनि अरू धेरै पर्यटकहरू यहाँ लाखौँ करोडौँ पर्यटकहरू यहाँ भित्रियो भने पक्कै पनि ती उत्पादन सारा सबै कुरा चाहिँ त्यहाँ जोडिन्छन्, सबैलाई रोजगारी हुन्छ। तपाईँहरू युवाहरूको चाहिँ वास्तवमा त्यो सबै कुरा बेरोजगारी पनि समस्या समाधान हुन्छ। त्यसकारण पर्यटनको विकास गर्नलाई लुम्बिनी नै केन्द्रबिन्दु राखेर अगाडि बढ्ने गरी अगाडि बढ्न पनि आग्रह गरेँ। र जुन उद्देश्यका साथ यहाँ जसरी यो कार्यक्रम गरियो, वास्तवमा गजबको कुरा। यहाँ आदरणीय गोपाल प्रसाद चौलागाई चापागाई र चाहिँ हाम्रो के अरे उसको चन्द्रमणि भूषालज्यूका चाहिँ परिवार सपरिवार पिता होइन, पुरा पिता आमा माता सारा चाहिँ उहरू आउनु भएको छ। उहाँहरूलाई पनि एकदम सम्मान। कस्तो राम्रो कार्यक्रम। हाम्रो राजनीति, हामी राजनीतिक कार्यक्रममा त एउटाले पद छोड्दा अर्कोले बोल्दै नबोल्नु पर्ने, एउटाले पद छोड्दा ढुङ्गाले हान्छ कि भन्ने डर आउनु पर्ने, एकदम गजबको छ। त्यसकारण पनि यो जेसिसको कार्यक्रम सम्पूर्ण ठाउँ ठाउँमा गाउँ गाउँमा लानलाई पनि तपाईँहरूलाई के अभियान हो लानुहोस्। र 12 जिल्ला यो लुम्बिनी प्रदेशका कुन जिल्ला खाली छन्, कुन नगर खाली छ, त्यहाँ चाहिँ खोल्नलाई गठन गर्नलाई रोल्पा मात्रै होइन, यो लुम्बिनीका कुन ठाउँ कुन कुनामा खाली छन् त्यहाँ सहयोग गर्न म पनि तत्पर छु र यहाँहरूलाई सहयोग गर्नेछु। र जेसिसको कार्यक्रम वास्तवमा देशैभरिका 753 पालिका स्तरसम्म जाओस्, राजनीतिक रूपमा राजनीतिक नेताहरूलाई राजनीतिक स्कुलहरूलाई यो पाठशाला बनोस्।
कमसेकम सिकाउने पाठशाला जुन रूपमा यो यहाँ यो ठाउँमा सिक्ने मौका पाइयो, त्यो ठाउँमा सबै ठाउँमा तहगत रूपमा सिक्दै आएपछि वास्तवमा यो नेपालको अनुहार, नेपाल मैले नबनाए कसले बनाउँछ, हामीले नबनाए कसले बनाउँछ भन्ने उद्देश्यका साथ अगाडि बढ्ने टेवा पुग्ने खालको चाहिँ वातावरण बन्नेछ। वास्तवमा जुन रूपमा यहाँहरूले उद्देश्य बनाउन भेषबहादुर थापाजीले यहाँ स्थापना गर्नुभयो, मैले मेरो सुन्नमा जेसिस यहाँ सुरु गर्नुभयो। त्यो सुरु गर्ने बित्तिकै तपाईँ 1-2 वर्षभित्र बुटोलले सुरु गर्यो, एक आध वर्ष 1-2 वर्षभित्रै तपाईँहरूले यहाँ सुरु गर्नुभयो। त्यो चेतना यो बुटोलमा रहेछ नि त। त्यसकारण यो बुटोलको चेतना, यो रूपन्देहीको चेतना, बुटोल जेसिसको चेतना कम्तीमा धेरै ठाउँ नफैलाए पनि लुम्बिनी प्रदेशका 109 स्थानीय तहमा फैलाइदिनुहोस् र 26 निर्वाचन क्षेत्रमा फैलाइदिनुहोस्। त्यसले गर्दा राजनीतिक दललाई पनि टेवा पुगोस् र युवा उद्यमशीलतालाई पनि तपाईँले जुन उद्देश्यका साथ जोरदारसँग अगाडि बढ्ने खालको गराउनु भएको छ, यो पनि एकदम राम्रो किसिमले सबैलाई उद्यमशीलता बनाउनुहोस्, सबैलाई पेसासँग जोड्नुहोस्, सबैलाई आत्मनिर्भर गराउनुहोस्, तब नै हामी सबल हुन्छौँ। हामी त पार्टीमा लागेपछि हामी जो जहाँ लागेको छ त्यही नेताको पछाडि लाग्यो, एउटा नेतालाई गाली गर्यो, सम्मान गर्ने छोडिदिउँ, एउटा नेता मन पर्दैन त्यो टिममा छैन अथवा त्यो पार्टीमा छैन भने अर्को नेता जतिसुकै राम्रो होस् त्यसलाई गाली गर्ने। तपाईँले त्यो चेतना पनि फैलाउनुपर्छ। कम्तीमा पार्टीगत रूपमा जहाँ होला र यो ठाउँ यो नेपाल बनाउनलाई हामी एक ठाउँ हुनुपर्छ। तपाईँहरू जेसी जस्तै एक ठाउँ उभिएर हामी यो नेपालको के अरे खाका कोर्नुपर्छ, नेपालको विकासको चाहिँ उन्नति प्रगतिको चाहिँ लाइनमा जानुपर्छ भन्ने कल्पना तपाईँहरूले सबै साथीहरूलाई सिकाउनु पनि जरुरी छ। तपाईँलाई मैले भने पाठशालाको रूपमा, तपाईँहरूले पाठशालाको रूपमा नेपालको राजनीतिमा अगाडि बढिदिनुहोस्, त्यो खालको वातावरण निर्माण होस्। आज वास्तवमा जुन रूपमा यहाँ चाहिँ यो ठाउँमा यो चाहिँ गरिमा यो एउटा खालको फरक दृष्टिकोणको कार्यक्रममा हामी 5औँ 10औँ 20औँ हजार मान्छेका बिचमा पनि कार्यक्रममा जान्थ्यौँ। त्यो कार्यक्रम फरक ढङ्ग थियो, यो कार्यक्रम फरक भयो। त्यसकारण यो कार्यक्रममा यस्तो कार्यक्रममा सहभागी गराएर यो 5-7 घन्टा 5-6 घन्टै हुन लाग्यो, 6 घन्टासम्म नै उभिएर बसेर अथवा विभिन्न खालका साथीहरूको सम्मान हेर्दै एक खालको रमाइलोपन दिनुभयो। त्यसका लागि यो कार्यक्रममा सहभागी गराउन आमन्त्रण गर्नलाई यहाँहरूले जुन आमन्त्रण गर्नुभयो विभिन्न उसबाट जे होस् यहाँ सबै साथीहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यो चाहिँ फेरि पनि निवर्तमान अध्यक्ष गोपाल चापागाईको टिमलाई फेरि पनि हार्दिक आभार र धन्यवाद बधाई दिँदै आउने चाहिँ चन्द्रमणि भुसाल नवनिर्वाचित अध्यक्ष 2022 का चन्द्रमणि भुसालका सम्पूर्ण टिमलाई हार्दिक हार्दिक बधाई र तपाईँलाई विशेष विशेष गरी शुभकामना र तपाईँले 2023 मा गर्ने राष्ट्रिय अधिवेशन पनि जसरी राजनीतिक दलले कमिटमेन्ट एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ, सम्पूर्ण लुम्बिनी प्रदेशले तपाईँहरूको साथमा रहनेछ। त्यही कुरा राख्दै यहाँहरूलाई फेरि हार्दिक हार्दिक धन्यवाद दिँदै जय जेसिस, जय नेपाल, धन्यवाद।